जय शम्भो श्री हरि। ए हजुर, यता सुन्नु न, भगवानका दिव्य लीलाहरू सुन्दै सुन्दै गइरहेका छौँ। अब यस्तै गरी अगाडि गएर नन्दीश्वरले भन्नुहुन्छ, भगवानको अर्को गृहपतिका रूपमा अवतार लिनुभएको कथा म तपाईँलाई सुनाउँछु। गृहपति नामले अगाडि भगवानले अवतार लिनुहुन्छ भन्ने कथा यो अध्यायबाट 13औं अध्यायको कथा हामी हेर्दैछौँ है। प्रत्येक अध्यायको कथा हामी सुनिरहेका छौँ। 13औं अध्यायमा गएर गृहपतिका रूपमा भगवान आउनुभयो भन्ने प्रसङ्ग छ, त्यो हजुरलाई म सुनाउने छु भनेर आरम्भ गर्नुहुन्छ। एकजना गृहपति नाम गरेका एकजना अग्निलोकका स्वामी भए। अग्निलोकका स्वामी गृहपति थिए। कुनै समयमा यसलाई छोडिदेऊ, कुनै समयमा के भयो भन्नुहुन्छ भनेदेखि नर्मदा नदीका किनारमा बस्ने एकजना शिव भक्त थिए। नर्मदा नदीका किनारमा शिव भक्त बस्दथे, जसको नाम थियो विश्वानर। विश्वानर नाम गरेका शिव भक्त अत्यन्त पुण्यात्मा, ब्रह्मचर्य आदि आश्रममा बस्नेवाला, त्यस्ता साधु सन्तको सेवा गर्ने, साथसाथमा भगवानको सेवा गरेर निरन्तर बसिरहने भगवान शिवका अत्यन्तै परम भक्त थिए विश्वानर नाम गरेका ब्राह्मण। वेद मार्गमा अत्यन्तै प्रबल रहनेवाला, वेद वेदान्तबाट पारङ्गत भएका यी ब्राह्मण ब्रह्म तेजस्वी तथा जितेन्द्रिय थिए। अत्यन्तै धेरै शक्तिशाली यी ब्राह्मण आफ्नी भार्याका साथमा रहन्थे। सुचिस्मती नाम गरेकी पतिव्रताले युक्त भएकी उनकी पत्नी थिइन्। पतिव्रता पत्नी जसको नाम थियो सुचिस्मती, यिनका साथमा बसिरहेका बेलामा अब के भयो भन्नुहुन्छ भनेदेखि यी पतिव्रता स्त्रीले एक दिन भनिन्, हे स्वामी, हे प्रभु, हजुरको कृपाले तपाईका साथ पाएर मैले भोगहरू भोगिरहेकी छु। स्त्रीहरूले भोग्न योग्य आनन्ददायक भोग मैले भोगिरहेकी छु। यसैले हजुरसँग गृहस्थ धर्म मेरो अत्यन्तै राम्रो रहेको छ। हजुरले मलाई गृहस्थ धर्मको चिरकालसम्म प्राप्त हुनेवाला सुख प्रदान गर्नुहोस् भनेर उनले आफ्ना पतिदेवसँग भने, प्रभु मलाई के दिनुहोस् त भन्दाखेरि मलाई अत्यन्तै सुन्दर पुत्र प्रदान गर्नुहोस् भनिसकेपछि अब यी विश्वानरले भन्दछन्, हे सुश्रोणी, हे प्रिय, किमदेयं हि शुश्रोणी तव प्रिय हि सुतैषिणी तत्प्रार्थय महाभागे प्रयच्छाम्य विलम्बितम्। हे सुश्रोणी, तिमीलाई के चाहिएको छ माग, तिमीले जे माग्छौ त्यही दिन्छु भनेर यस्ता प्रकारले आफ्ना पतिले भनेको सुनेर उनी भन्दछिन्, हे प्रभु, यदि तपाईँ मलाई वरदान दिनुहुन्छ, मसँग प्रसन्न हुनुहुन्छ भने मलाई शिव जस्तै शिव समान छोरो दिनुहोस्, मलाई शिव समान छोरो दिनुहोस् भनेर पत्नीले भनेको सुनेर तिनले भन्दछन्। अगाडि नन्दीश्वरले सुनाउँदै हुनुहुन्छ, यस्ता प्रकारको वचन सुनेर ती पवित्र आत्मा ब्राह्मण क्षणभरका लागि मनमा विचार गर्न लागे र यो अत्यन्त दुर्लभ वरदान माग्यो भनेर उनी लौ अब उसो भए के गरौँ भनी तपस्या गर्नका लागि भनेर विचार गरे। श्री हरे। अब उनले अत्यन्तै कठोर तपस्या गर्छु भनेर त्यहाँबाट घरबाट निक्लेर वाराणसी पुगे र मणिकर्णिकाको दर्शन गरेर सैकडौँ जन्महरूमा गरिएका सबै पापहरूबाट मुक्ति प्राप्त गरे उनी। त्यो पछाडि विद्येश्वर आदि शिवलिङ्गहरूको दर्शन गर्दै गर्दै काशीमा भएका कुण्ड, तलाउ, सरोवर आदि सबैमा स्नान गरे। गणेश भगवानलाई नमस्कार गरिसकेपछि नि लोकार्क आदि प्रमुख प्रमुख सूर्यहरूलाई पटक पटक नमस्कार गरेर ती विश्वानर मुनिले पनि क्षण मात्रै विचार गरे, अब मेरो इच्छा कसले पुरा गरिदेला भनेर वीरेश्वर लिङ्ग स्थापना गरे। वीरेश्वर लिङ्गको पूजा आराधना विधिपूर्वक गर्न लागे। यस्ता प्रकारले सबैभन्दा प्रसिद्धि कमाएको लिङ्ग हो वीरेश्वर लिङ्ग। यो लिङ्गको एकाग्र मन लगाएर एक वर्षसम्म वीरेश्वर लिङ्गको उपासना गरे।
यस्तै गरी त्यो वीरेश्वर लिङ्गको तिनटै समयमा त्रिकाल ध्यान आराधना सन्ध्या आदि गर्दथे। अनि भगवान शिव जस्तै पुत्र प्राप्त होस् भनेर तपस्या गरेर बसेका यी वीरेश्वर जो थिए, यी मुनि वैश्वानर मुनि, यी मुनिले धेरै समय बिताए। एक महिनासम्म दिनमा एकपल्ट खाना खाएर बिताए। एक महिना पछाडि राति मात्रै खाना खाएर बिताए। अर्को महिना लागिसकेपछि निराहार भएर बसेर तप गरे। अर्को एक महिना दुध मात्रै पिएर तपस्या गरे। अर्को एक महिना साग फल मात्रै खाएर तपस्या गरे। अर्को एक महिना एक मुठी तिल मात्रै खाएर तपस्या गरे। अर्को महिना लागेपछि पानी मात्रै पिएर बसे। यस्तै गरी एक महिना पञ्चगव्य मात्रै पिए। अर्को महिना चान्द्रायण व्रत बसिए। अर्को महिना कुशको अगाडिको कुशको टुप्पामा भएको जल मात्रै पिएर बसे। यसरी एक वर्षसम्म अत्यन्तै अद्भुत तपस्या गरे, धेरै ठुलो तपस्या गरे, कठोर तपस्या गरे। त्यस पछाडि जसै 13औं महिना लाग्यो, त्यति बेला प्रातःकालको स्नान गरेर ती वीरेश्वर शिवलिङ्गका समीप आए। त्यसै बीचमा लिङ्गको बीचबाट विभूतिका रूपमा 8 वर्षको आकृति भएको एउटा बालक प्रकट भयो। हेर्नु, एउटा सुन्दर बालक त्यो लिङ्गबाट प्रकट भयो। यस्तो बालकलाई देखेर अब यी बालक कस्ता थिए त भन्दा देख्दा 8 वर्षको जस्तो देखिने, आँखा कानसम्म फैलिएका लामा आँखा, अनि यस्तै गरी गाढा रातो रङ भएको ओठ, अनि सुन्दर नेत्र भएका ती बालकलाई देखेर प्रसन्न भए। यिनै हुन् मैले आराधना गरेका शिव भन्ने जानेर उनले भगवान शिवको अत्यन्तै आदरपूर्वक विशेष पद्यहरूद्वारा स्तुति गरे। अनि उनी भन्दछन्, हे शिव, हजुर सबै थोक जान्नुहुन्छ, अद्वितीय ब्रह्म नै हजुर हुनुहुन्छ, शम्भो हजुर सबैको सृजना गर्ने हर्ता भर्ता हुनुहुन्छ, रूपविहीन भएर पनि अनेक रूपमा आउनुहुने हुनुहुन्छ, हजुरलाई नमस्कार गर्दछु। हे शम्भु, जसरी जलमा शीतलता, अग्निमा दाह, सूर्यमा ताप, चन्द्रमामा आनन्द आदि सारा चिजहरू प्रदान गर्नुभएको छ, हजुरलाई नमस्कार छ। हजुरका कानहरू, हाम्रा कानले हजुरको लीलाहरू श्रवण गर्न पाउँदा अत्यन्तै हर्षित भएको छु। हजुर साक्षात वेद विष्णु सबैका स्रष्टा हुनुहुन्छ, त्यस्ता हजुरलाई नमस्कार छ। हजुर कामका शत्रु हुनुहुन्छ, हजुरलाई नमस्कार छ। पीताम्बर धारण गर्ने पनि हजुर, वृद्ध बालक आदिको स्वरूपमा आउने पनि हजुर, त्यस्ता हजुरलाई नमस्कार छ भनी बार बार नमस्कार गर्न लागे। यो सुनेर बालक स्वरूप भगवान शिव भन्नुहुन्छ, वैश्वानर मुनि श्रेष्ठ भूदेवाहं त्वयाध्यवये तोषित सुप्रसन्नात्मा वृणीष्व वरमुत्तमम्। हे वैश्वानर, हे भूदेव, भूदेव भनेका पृथ्वीका देवता भनेर ब्राह्मणलाई भनिन्छ। हे ब्राह्मण देवता, हजुरले अत्यन्त उत्तम वरदान माग्नुहोस्, म तपाईँलाई वरदान दिन्छु। म साक्षात शम्भु सदाशिव हुँ भन्ने कुरो जानेर हजुरले मसँग वरदान माग्नुहोस् भनेर बालक स्वरूप भएका भगवान शिवले भनिसकेपछि वैश्वानर ब्राह्मण भन्दछन्, हे महेश्वर, म त हजुर त सर्वज्ञ हुनुहुन्छ, म केही पनि जान्दिनँ। हजुर दाता हुनुहुन्छ, हजुर सबै थोक हुनुहुन्छ, यसैले हजुरका सामनेमा म के भनौँ र हजुर जानेर पनि जस्तो मेरो मनको इच्छा छ त्यसै गरिदिनुहोस्, मेरो मनको इच्छा पुरा गरिदिनुहोस् भनेर यस्ता प्रकारले भनिसकेपछि भगवान शिवले पनि लौ ठिक छ, म आफै, म जस्तो अरू कोही छैन, यसैले म आफै तिम्रो छोरो भएर जन्म लिनेछु भनी भगवान शिव पनि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। मोक्ष मार्गको बाटो बताउनेछ, तिम्रो छोराले अत्यन्त ज्ञानी हुनेछ भनेर भगवान शिवले वरदान दिए। त्यहाँबाट अन्तर्ध्यान हुनुभयो भन्ने कथा यो अध्यायबाट। श्री हरे श्री कृष्णचन्द्र भगवानको। अब यो छोरो लिएर भगवान के गर्नुभयो भन्दा आउनुभयो, छोरो लिएर आउनुभयो हेर्नु है। यता यी वैश्वानर नाम गरेका यी ब्राह्मण छोरो लिएर आए। अब आइसकेपछि घरमा आए, श्रीमतीलाई छोरो दिए। श्रीमतीलाई छोरो दिए भन्नुको मतलब अब उनी गर्भवती भई, गर्भवती भइसकेपछि पुत्र जन्मिए। अब पुत्र कस्तो त भन्नुहुन्छ भने अत्यन्तै सुन्दर, बृहस्पति केन्द्रवर्ती भएका बेला शुभ ग्रहहरूको योग, शुभ लग्न, चन्द्रमा समान सुन्दर मुख भएको त्यस्तो छोरो प्रकट भयो, जो चाहिँ स्वयं भगवान शम्भुले नै छोरोको रूपमा प्रकट भयो। तिनै विश्वानर नाम गरेका पुत्रका ती ब्राह्मणका घरमा छोरो भएर भगवान शम्भु प्रकट हुनुभयो। अत्यन्तै सुन्दर हुनुहुन्थ्यो। त्यस्ता उनलाई देखेर रम्भादि अप्सराहरू, विद्याधर किन्नरहरू, पत्नीका साथमा गन्धर्व उरगहरू सबै नाच्न लागे, वाद्य बजाउन लागे, गीत गाउन लागे। सारा मरिची, अत्रि, पुलह, पुलस्त्य, क्रतु, अङ्गिरा, वशिष्ठ, कश्यप, अगस्त्य, विष्माण्ड, माण्डवी पुत्र, लोमसरो, लोमचर्म सबैजना खुसीले गदगद भएर नाच्न लागे। सारा ऋषिहरूले स्वस्ति वाचन गर्न लागे। सबै ऋषिजनहरू पनि नाचेका छन्। वामदेव, पावन, असित, सायंकायन, हारित, विश्वामित्र, भार्गव आदि गरिएका मार्कण्डेय, मृकण्ड, पर्वत, दारुण, उपमन्यु, वत्स आदि मुनिहरू पनि, मुनि कन्याहरू पनि सबैजनाले त्यहाँ चाहिँ भगवानको दर्शन पाएर सबै आनन्दित र हर्षित भएर बसेका छन्। त्यसपछि विशेष गरी के भयो त भन्नुहुन्छ भनेदेखि बृहस्पति सहित ब्रह्मा, भगवान विष्णु, भृङ्गी, पार्वती सहित सबैजना भगवानका शरणमा गए अनि सबैजना वरिपरि बसेर भगवानको स्तुति गर्न लागे। ब्रह्माले पनि विनम्र भएर त्यो बच्चाको जातकर्म संस्कार गराइदिनु भयो, नामाकरण गराउनु भयो। ब्रह्मा स्वयं नामाकरण गराउँदै हुनुहुन्छ शिवरूपी त्यो बालकको नामाकरण गराउँदै हुनुहुन्छ। ब्रह्मा स्वयं नामाकरण गराउन लाग्नुभयो। यस्तै गर्दै गर्दै त्यो बच्चाको यज्ञोपवीत संस्कार भयो, जनेऊ संस्कार भयो। जनेऊ संस्कार गरिसकेपछि उसलाई के गर्छन् त भन्नुहुन्छ भने वेद वेदान्तको अध्ययन गराइयो। तर थोरै अल्प समयमा नै सारा वेद वेदान्तको ज्ञान गरे, सबै वेद वेदान्तहरू पढेका छन्। जय शम्भु श्री हरे। हेर्नु है, वेद वेदान्तको ज्ञान गरे, सारा निद्रा लाग्यो क्या भनेर अलिक गराएको नि लागेको त छैन होला नि हजुरहरूलाई, अलिक पराउँदा निद्रा खुलिहाल्छ क्या है। बिचरा झप झपी निदान भएको छ। आनन्द भनेको त्यसरी प्राप्त हुन्छ क्या। आनन्द भनेको, आनन्द कहाँ छ भन्नुहुन्छ भने आनन्द परमात्मामा मात्रै छ। हामी संसारमा आनन्द खोजिरहेछौँ है। संसारिक वस्तुमा आनन्द, गाई पाल्दा आनन्द हुन्छ कि, भैँसी पाल्दा आनन्द हुन्छ कि, छोरो जन्माउँदा आनन्द हुन्छ कि, बाख्रा पाल्दा आनन्द हुन्छ कि, खेती गर्दा आनन्द हुन्छ कि, गाडी किन्दा आनन्द हुन्छ कि भनेर संसारका वस्तुमा आनन्द खोजिरहेछौँ। तर कहीँबाट आनन्द प्राप्त हुँदैन। हुन्छ त? कहिल्यै हुँदैन, कहिल्यै तृप्ति हुँदैन मान्छेले। अलिकति भयो भने अझै धेर, अझै धेर, झन् ठुलो, झन् ठुलो खोजिरहेको हुन्छ मान्छे। जति भेट्यो त्योभन्दा ठुलो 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 आनन्द खोजी गरिरहेको हुन्छ। झन् धेर, झन् धेर, झन् धेर आनन्द खोजिरहेको हुन्छ मान्छेले, हुँदैन? साइकलमा हिँड्ने मान्छे गाडी भए हुन्थ्यो भन्छ, गाडीमा हिँड्ने कार, अर्को बाइक, कार, त्यहाँबाट हेलिकप्टर, त्योभन्दा माथि माथि सोध्छ। ए ऊ त्यहाँ चाहिँ पिप्लेमा घडेरी भएका हाम्रा उहाँ अङ्कल के गरे त भन्दा खाँदबारीमा उही भए हुन्थ्यो भन्छन्। खाँदबारीमा हुनेले नयाँ बजार खोज्छ, नयाँ बजार है उता इटरी खोज्छ, इटरी हुनेले काठमाडौँ खोज्छ, काठमाडौँ हुनेले अझै त्यहाँबाट उतै जाउँ अर्कै देशतिर भनेर खोज्छ, खोज्छ खोज्दैन। कहिल्यै तृप्ति हुँदैन मान्छेलाई, झन् ठुलो झन् ठुलो झन् ठुलो खोजिरहेको हुन्छ, आनन्दै हुँदैन, निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन, कति गर्दा लाग्दैन। त्यो चाहिँ भयो त्यसले त्यति प्रगति गरिसक्यो, मैले केही गर्न सकिनँ भन्छ, ननिदाई बसिरहेको हुन्छ मान्छे, निन्द्रै लाग्दैन। तर किन लाग्दैन भन्नुहुन्छ भने हामीले संसारमा आनन्द खोज्यौँ के, आनन्द संसारमा खोज्यौँ, संसारमा आनन्दै छैन। आनन्द कहाँ छ त भन्दा परब्रह्ममा छ, भगवान शिवमा आनन्द छ। अनि आज हामीले भगवान शिवलाई प्राप्त गर्यौँ, सारा चिजहरू बिर्सिएर शिवमय भएर घरका काम पनि बिर्सिएका छौँ, भोक पनि बिर्स्यौँ, खुट्टा दुखेको पनि बिर्स्यौँ, गर्मी भएको पनि बिर्स्यौँ, सबै थोक बिर्सिएर शिवमय भएपछि अनि निन्द्रा नलागेर के लाग्छ? आनन्द आएको होइन त, निन्द्रा लाग्नु भनेको त आनन्द हो। मान्छेले निन्द्रा लाग्ने दबाई खान्छ, कति गर्दा पनि निदाउन सक्दैन। तर आज हामी यस्ता भुइँमा गर्मीले हप हप हुँदै पसिना पसिना यसो गर्दै निदायौँ भने त के भएको त भन्नुहुन्छ भने आनन्द आएको के, भित्रैबाट भगवान शिव आउनु भएको। यसैले ढुक्क भएर सुते हुन्छ हेर्नुहोस्, किनभने यस्तो सुन्दर समय भगवान शिव स्वयं प्रवेश गर्नुभयो, आनन्द स्वरूप भएर आउनुभयो। त्यस्ता नित्य आनन्द स्वरूप भएका सदा शिवलाई नमस्कार गर्दै अगाडिको कथामा प्रवेश गरौँ। श्री हरे। हेर्नु है, आनन्द हो कि आनन्द त्यसै आउँछ।
भगवानको शरणमा गइयो भने आनन्दै आनन्द, भगवानबाट विमुख भएर संसारमा गइयो भने त दुःखै दुःख, दुःखै दुःख, दुःखालयम अशाश्वतम, दुःखै दुःखको घर हो यो। केही गरे सुख छैन, छोराछोरीबाट पनि सुख छैन, श्रीमान श्रीमतीबाट पनि सुख छैन, घर परिवारबाट, गाडी घोडा केहीबाट सुख हुँदैन। सुख मात्रै के छ त भन्दाखेरि केवल सुख प्राप्त भनेको परमात्मामा मात्रै छ। संसारमा त दुःखै छ। गाडी किने पनि दुःख, घडेरी किने पनि दुःख, पैसा कमाए पनि दुःख, नकमाए पनि दुःख, जेसुकै गरे दुःख। सुख केमा छ त भन्दा सुख भनेको मुनै एकान्त जीविन, एकान्त वास गरेर परमात्माको चिन्तनमै सबैभन्दा ठुलो सुख छ भनेर बताउँदै हुनुहुन्छ। यस्ता प्रकारले सारा देवताहरू पनि त्यहाँ आएर ब्रह्माले उनको नामाकरण संस्कार गरिसकेपछि अब विद्यार्जन पनि भयो। न पुत्रात् परमो लाभो, न पुत्रात् परमं सुखं, न पुत्रात् परमं मित्रं, परत्रेह च पुत्रचेद। पुत्रवान व्यक्तिले लोकलाई जित्न सक्दछ। जस पुत्र प्राप्त गरेको छ त्यो पनि कस्तो पुत्र त भन्दाखेरि एउटा राम्रो बुद्धिमान पुत्र, जसले विद्वान भगवानको भक्त रूपी पुत्र जसले प्राप्त गरेको छ त्यसले सारा लोकलाई जित्न सक्दछ भनेर भन्नुहुन्छ। जसले पुत्र राम्रो पुत्र छैन, जसका कुपुत्र हुन्छन् त्यस्ता व्यक्तिहरूलाई न पुत्रात् परमो लाभो, लाभ पनि प्राप्त हुँदैन, सुख पनि हुँदैन, अनि त्योबाट केही पनि प्राप्त हुँदैन, दुःखै मात्रै प्राप्त हुन्छ भनेर यहाँ बताइएको छ। यस्तै गरी उसका सारा कर्महरू गरिसकेपछि अनि त्यहाँबाट नारदजी आइपुग्नु भयो। अनि त्यो बालकको हात हेर्नुहुन्छ, खै खै हात हेरौँ, म त ज्योतिषी हुँ, यसको सबै कुराहरू बताइदिन्छु हात हेरेर भनेर नारदजीले यसो हात हेर्नुभयो। जसै हात हेरिसकेपछि वैश्वानर समभेहि ममोत्संगे निषीदभो लक्षणानि परीक्षेहं पाणी दर्शय दक्षिणम। पाणी देखाऊ, हात देखाऊ भनेर भनिसकेपछि उनले हात देखाए। हात देखाउँदा के देख्यो भन्नुहुन्छ भने सारा गुणले युक्त भएको साक्षात् साम्ब सदाशिव हुँदो रहेछ भन्ने कुरो बुझेर, शुभ लक्षणले युक्त भएको बुझेर नारदले पनि ती बालक पुत्रलाई नमस्कार गरे भन्ने कथा यो अध्यायमा आउँछ। श्री हरे। यस्तै गरी अगाडिको अध्यायमा भगवान शिवको गृहपति नाम गरेको अग्निश्वर लिङ्गको महात्म्य बताइएको छ। हेर्नु, अब यिनी बालक के भयो भन्नुहुन्छ भने बढ्दै बढ्दै गए। अब यति बेला नारदले के भन्नुभयो त भन्नुहुन्छ भने हात हेरेर सबै थोक देखेर बालक अलिक ठुला भएपछि भनिदिनु भयो, हेर सबै थोक ठिक रहेछ, ज्ञानी पनि छन्, ध्यानी पनि छन्, अत्यन्तै सुन्दर गुणी छन्, गुणका खानी छन्, सबै थोक छन्, तर एउटा अप्ठ्यारो रहेछ। के भनेको आयु त यिनको कम रहेछ भन्नुभयो, आयु नै छैन। राम सबै थोक ठिक भए पनि अल्पायुको पुत्र भयो भने के गर्नु हैन? सबै थोक होस्, ज्ञानी पनि होस्, धनी पनि होस्, सबै थोक होस्, तर आयु चाहिँ तिम्रो छोरो 15 वर्ष मात्रै बाँच्छ भनेर भनिदियो भने त सकिएन। त्यहाँभन्दा हुने वज्र कहाँ छ र, यसैले अल्पायुको हुनेछ भनेर भनिसकेपछि अब दुवै बुवा आमा रुन लागे, कराउन लागे, हा पिता म मरे, के भयो आज यस्तो मलाई कस्तो वज्र पर्यो भनी सारा माता पिताहरू रुन लागे। गाउने रोदनले ढाकिन लाग्यो। छोरो बढ्दै अलिक ठुलो भइसकेका थिए। आज यी पुत्रले भने, हे पिताजी हजुरहरू किन रुनु भएको छ? हजुरहरू यसरी नरुनुहोस्। किन नरुनुहोस् त भन्दाखेरि मेरो आयु कसैले छेक्न र रोक्न सक्दैन। म आयु काललाई पनि जितेर आउनेछु, साम्ब सदा शिवको ध्यान गर्नेछु। त्यस्ता भगवान शिवको ध्यान गरेर मैले के गर्नेछु त भन्दाखेरि शिवको ध्यान गर्नेछु। शिवको ध्यान गरे म चाहिँ शिवलाई आफ्नो आयु माग्नेछु अनि यमराज पनि डराउने गरेर ध्यान गर्नेछु भनेर यस्ता प्रकारको वचन सुनिसकेपछि अब उनी के गर्न लागे त भन्नुहुन्छ भनेदेखि तपस्या गर्न भनेर गए। अत्यन्तै कठोर तपस्या गरेका छन्। जंगलका एक एक महिना अघि बुवाले तपस्या गरे जस्तो कन्दमूल आदि खाएर तपस्या गरे, फलफुल खाएर तपस्या गरे। यस्ता प्रकारले 12 वर्षसम्म तपस्या गरे। 12 वर्षसम्म उनको 1-2 वर्ष गर्दै बित्यो। अनि होइन 12 वर्षमा मृत्यु हुन्छ भनेको थियो, नारदले भनेको कुरो सत्य हुन्छ कि भनेर तपस्या गरिरहेका छन्। समय बित्दै बित्दै गयो। उनको तपस्या देखेर सारा देवताहरू प्रसन्न भए। अनि देवताहरूका राजा इन्द्र वरदान माग भन्दै आउँछन्। श्री हरे, देवताका राजा इन्द्र वरदान माग भनेर आउँदा उनी त्यति बेला भन्छन्, तिमी को हौ? इन्द्र होइनौ? तिमीसँग के वरदान माग? भन्छ, म त शिव नआउन्जेली वरदानै माग्दिनँ। तिमी त तिनै अहल्यालाई हरण गर्न जाने, अहल्यामाथि गमन गर्ने कामी पुरुष होइनौ, कुपुरुष होइनौ? अर्काकी स्त्रीमाथि आफ्नो गिद्धे दृष्टि राख्नेवाला पुरुष आज मलाई वरदान माग भन्दै आउँदैछौ, होइन तिमीसँग के सामर्थ्य छ भनेर भनिदिए। इन्द्र रिसाए, हेर्नु क्रोधित भए। इन्द्र क्रोधित भएर युद्ध गर्न तत्पर भए। त्यति नै बेला भगवान साम्ब सदाशिव बिजुली चम्के जस्तो करोडौँ ज्वालाहरू एकैचोटि प्रकट भए जस्तो साम्ब सदाशिव प्रकट हुनुभयो। अनि अन्धकार नाश भयो। अन्धकार नाश भइसकेपछि भगवान शिव प्रकट भएर उनलाई भन्नुहुन्छ, के माग्छौ भनेको प्रभु ममा केही सामर्थ्य छैन भनेर उनी केही बोल्न सकेनन्। त्यति बेला भगवान शिवले भन्नुहुन्छ, शिशु गृहपते सत्राद सद्यो सद्यो कादरो, हे बालक तिमी गृहपति भएर मैले भनेको यो चाहिँ इन्द्रको वज्रलाई पनि तिमीले आइराखेको इन्द्रको वज्रलाई पनि नष्ट गर्न समर्थ भएका छौ। यसैले तिमीलाई अग्नि समान वैश्वानर अग्नि भएर मेरै स्वरूपमा बस्नेछौ, तिमी मेरै पुत्र हौ भनेर यस्ता प्रकारले उनलाई चाहिँ वैश्वानर अग्निका रूपमा दिनुभएको प्रसङ्ग यस अध्यायमा छ। र अब यहाँ चाहिँ इन्द्रलाई भनिएको यो एउटा अर्को प्रसङ्ग आएको थियो, अहल्याको कथा। यो कथा हामी सुन्नेछौँ। त्यो पछाडि यक्षेश्वर भगवानको अवतारको वर्णन छ। आज यक्षेश्वर भगवान कसरी हुनुभयो अनि भगवानका महाकाल आदि गरिएका 10वटा अवतारहरूको वर्णन पनि छ। एकादश रुद्र भनेका के के हुन् भन्ने अवतारको वर्णन छ। दुर्वासाको अवतार भगवान शम्भुले लिनुभयो अनि हनुमानको अवतार लिनुभयो भन्ने कथा, धेरै कथाहरू सुन्न छन्। हामी एकैछिन नाचौँ, त्यस पछाडि हामी अगाडि गएर अहल्याको प्रसङ्गलाई थोरै श्रवण गर्नेछौँ। जय शम्भु श्री हरे। नाचौँ होइन त अझै? नाच्नु न सबैजना, नाच्दै नाच्दैन मान्छेहरू डराउँदै हुन्छ, त्यहाँ नडराउँदै नाचौँ हर हालत।
बोलो भक्तवत्सल भगवान को। कैलाशमा शिवजी डमरू बजाउँदै, कैलाशमा शिवजी डमरू बजाउँदै, डमरूको तालमा पार्वती नचाउँदै, डमरू बजाउँदै आए शिवजी जटा लर्काउँदै, आए शिवजी जटा लर्काउँदै। कैलाशमा शिवजी डमरू बजाउँदै, डमरूको तालमा पार्वती नचाउँदै, डमरू बजाउँदै आए शिवजी जटा लर्काउँदै, आए शिवजी जटा लर्काउँदै। गलामा हार शङ्करको सर्पको माला, गलामा हार शङ्करको सर्पको माला, आसन राम्रो शङ्करको बाघको छाला, डमरू बजाउँदै जटा लर्काउँदै आए शिवजी, जटा लर्काउँदै आए शिवजी, जटा लर्काउँदै। हातमा त्रिशूल शङ्करको मुण्डको माला, हातमा त्रिशूल शङ्करको मुण्डको माला, विषपान गरेर निलो छ गाला, डमरू बजाउँदै आए शिवजी, जटा लर्काउँदै आए शिवजी, जटा लर्काउँदै। हातमा त्रिशूल शङ्करको मुण्डको माला, विषपान गरेर निलो छ गाला, डमरू बजाउँदै आए शिवजी, जटा लर्काउँदै आए शिवजी, जटा लर्काउँदै आए शिवजी, जटा लर्काउँदै। पार्वतीको साथमा कैलाशमा बसेका, पार्वतीको साथमा कैलाशमा बसेका, शरीरभरि विभूति खरानी घसेका, डमरू बजाउँदै आए शिवजी, जटा लर्काउँदै आए शिवजी, जटा लर्काउँदै। कैलाशमा शिवजी डमरू बजाउँदै, कैलाशमा शिवजी डमरू बजाउँदै, डमरुको तालमा पार्वती नचाउँदै, डमरू बजाउँदै आए शिवजी, जटा लर्काउँदै आए शिवजी, जटा लर्काउँदै आए शिवजी, जटा लर्काउँदै आए शिवजी, जटा लर्काउँदै। कैलाशपति महादेवको।
जय शम्भो श्री हरे। अब अगाडि गएर के भयो भन्नुहुन्छ भनेदेखि यक्षेश्वर भगवानको अवतारको महिमा वर्णन गरिएको छ। यक्षेश्वर भगवान कस्तो हुनुहुन्छ, यक्षेश्वर भगवान किन भनियो भगवान शिवलाई भन्ने महिमा वर्णन गरिन्छ। अगाडि सुनाउँदै हुनुहुन्छ नन्दीश्वरले, हे सनत कुमार हजुरले सुन्नुहोस् यक्षेश्वर भगवानको कथा। एक समयको कुरो हो, देवताहरूले दानवलाई अत्यन्तै धेरै दुःख दिएको भएकाले दानवहरू मिलेर देव गएर देवतासँग युद्ध गर्न लागे। देवताको राज्यलाई छिनेर दानवहरू राज्य गर्न लागे। अब त्यति नै खेर श्री हरे यी देवता भगवानका शरणमा गए। भगवानले भनिदिनु भयो समुद्र मन्थन गर, समुद्र मन्थन गर्यौ भने तिमीहरूको ऐश्वर्य प्राप्ति हुन्छ भनेर समुद्र मन्थन आरम्भ भयो। कालकुट विष निक्लियो। कालकुट विष निक्लिसकेपछि सारा देवता र दानव हामीलाई चाहिँदैन भन्दै विषलाई लिएर साम्ब सदा भोले बाबाका सामनेमा गए। भगवान भोले बाबाले पनि त्यो विषलाई हातमा अजुरमा थापेर पान गरिदिनु भयो, विष पिदिनु भयो। जसै विष पिइसकेपछि देवताहरू पुनः समुद्र मन्थनका लागि भनेर आए। देवताहरू समुद्र मन्थनका लागि आइसकेपछि अबको पल्ट विभिन्न प्रकारका रत्नहरू निक्लिन लागे। अब रत्नहरू निक्लिए, त्यो मन्थनबाट अनेक रत्नहरू निक्लिए। त्यो रत्नलाई देखेर सारा देवता र दैत्यहरू म राख्छु म राख्छु भनेर झम्टिन लागे।
हेर्नु, मणिहरू त्यहाँबाट विभिन्न मणि माणिक्य अनेक अनमोल रत्नहरूलाई देखेर देवता पनि म राख्छु, दानव पनि म राख्छु भनेर झम्टिए। यो देखिसकेपछि अब यो झम्टाइमा युद्ध भयो, दानव र देवताको युद्ध भयो। अब दानव र देवताको युद्ध भइसकेपछि एकापट्टि दानव छन्, एकापट्टि देवताहरू छन्, युद्ध गरेका छन् दुवैजना एक आपसमा युद्ध गर्दै गर्दा देवताहरू भागे, दानवबाट त्राई त्राई भएर डराएर देवताहरू भागे। अब देवता भागेर गए कहाँ त भन्नुहुन्छ भने भगवानका शरणमा गए, भगवान शिवका शरणमा गए। शिव पनि अब यी देवताहरूलाई देखेर श्री हरे श्री हरे हेर्नु, अब भगवान शिवले पनि यी देवताहरूलाई भन्नुभयो, नडराओ, म रक्षा गर्छु दानवहरूबाट भनेर भगवान शिवले भनिसकेपछि देवता खुसी भएका थिए। यिनै देवताहरूका साथमा चन्द्रमा पनि पछि पछि भाग्दै भाग्दै गए। त्यहाँ एउटा राहु नाम गरेको ग्रहले दानवले खेदाउँदै गएको थियो। अब त्यो चन्द्रमा पनि भाग्दै भगवान शिवका शरणमा गए। अनि त्यो टाउकोपट्टिको भाग, केतुको भाग चाहिँ भगवान शिवले च्याप समातेर सुदर्शन चक्रले भगवान विष्णुले काट्नु भएको त्यो स्वरभानुर नाम गरेको दैत्यको टाउकोपट्टिको भागलाई समातेर आफ्ना गलामा राख्नुभयो। अनि चन्द्रमालाई पनि सुरक्षित गर्नका लागि अनि समातेर आफ्ना शिरमा राख्नुभयो चन्द्रमा। यसैले चन्द्रमौली हुनुभयो भगवान। अनि चन्द्रमालाई पिछा गरेको यो राहु पनि त्यहाँ पुग्यो, यसलाई पनि समात्नुभयो। अनि समातेर राखिसकेपछि केतुलाई पनि आफ्ना शिरमा राख्नु भएको कथा यहाँ अगाडि आउँछ। अनि सबैजना मिलेर त्यो समुद्र मन्थन गरे। अन्तिममा अमृत देवताहरूले मात्रै पान गर्न पाए। दानवहरूलाई मारेर सबैजनालाई त्यहाँबाट हटाइयो। अब त्यति नै खेर भगवान प्रकट भएर ती देवता र दानवको युद्ध मैदानमा प्रकट हुनुभयो। अनि भगवानले यक्ष स्वरूप धारण गरी प्रकट हुनुभयो। अनि यक्षेश्वर भगवान भन्नुहुन्छ, किमर्थं संस्थिता योयम् अत्र सर्वेसुरामिथ किमो काष्ठाखिलं ब्रूत कारणं मेनु पृच्छते। तपाईहरू सबै यहाँ भेला भएर के भन्दै हुनुहुन्छ, के सोध्दै हुनुहुन्छ मलाई बताउनुहोस् भनिसकेपछि अब त्यति बेला देवताहरूले भन्दछन्, दानव र देवताको भयंकर संग्राम युद्ध भएको छ, हामी टिक्न सकेनौँ, अब के गरौँ भन्दा यक्षेश्वर भगवान भन्नुहुन्छ, हे सुरा निखिला यूयं मद्वच शृणुतादरात् यथार्थं वर्त्मिना सत्यं सर्वगर्वापहारकम्। हे देवताहरू हो, तपाईहरू आदरपूर्वक मेरो कुरो सुन्नुहोस्। युष्माकं चेत् सही मदो जात्मतां सबलं महत मस्थापितं तृणमिदं छिन्नस्त्वास्त्रैस्तते सुरा। तपाईहरू घमण्डी हुनुभएको छ, हामी जित्छौँ भन्ने घमण्ड आएको छ। तपाईहरूको घमण्डलाई चिउर गर्नका लागि मैले यो यक्षेश्वर स्वरूप धारण, यक्षको स्वरूप धारण गरेको हुँ। एउटा सिंहको देखाएर भगवान शिवले भन्नुभयो, यो सिंहको मैले यहाँ राखेको छु, यो सिंहलाई तपाईहरू कसैले पनि नाश गर्न सक्नुभयो अथवा तपाईहरूको अस्त्रले काट्यो भने तपाईहरूको जित हुन्छ भनेर भनिदिइसकेपछि भगवानले सिंहको राख्नुभयो। जसै इन्द्रले आफ्नो वज्र उठाएर सिंहकोमा प्रहार गरे, तर सिंहको अलिकति पनि हलिएन। देवताहरूले सबैले त्यो सिंहको भाँच्न खोजे नसकेपछि अब यक्षेश्वर भगवानले भन्नुहुन्छ, हेर तिमीहरू घमण्ड नगर। आकाशवाणी त्यति नै बेला भयो, साक्षात् स्वयं शिव परमात्मा नै तिमीहरूको अगाडि हुनुहुन्छ भन्ने आकाशवाणी सुनिसकेपछि सबै देवताहरूले यक्षेश्वर भगवानको पूजा आराधना गरेको कथा यो अध्यायमा आउँछ। र 17औं अध्यायमा गएर भगवान शिवको महाकाल आदि गरिएका 10 अवतारहरूको वर्णन गरिन्छ। भगवान शिवले अनेक अवतारहरू ग्रहण गर्नुभयो। तिनै शिव भगवानले अनेका अनेक अवतार गर्दै धारण गर्नुहुन्छ। जब जब धर्मको हानि हुन्छ, जब जब संसारमा साधु सन्त र सज्जनहरूको हानि हुन्छ, त्यति बेला दुष्टजनहरूलाई विनाश गर्नका लागि भगवानले अवतार धारण गर्नुहुन्छ। तीमध्ये 10वटा मुख्य अवतारहरू छन्, तिनीहरूलाई संक्षेप रूपमा म भन्दछु सुन भनेर यहाँ अगाडि वर्णन गरिएको छ। जय शम्भो श्री हरे श्री कृष्णचन्द्र भगवानको। भगवानको प्रथम महाकाल नाम गरेको अवतार भयो। दोस्रो अवतार भुवनेश्वरी नाम गरेको अवतार भयो।
तेस्रो अवतार भैरव, चौथो छिन्नमस्ता। यस्तै प्रकारका अवतारहरू धेरै अवतार छन्। तार नाम गरेको अवतार पनि भगवानको भयो, बगलामुख नाम गरेको अवतार भयो, धूमवाहन नाम गरेको, मातण्ड नाम गरेको, कमल नाम गरेका यस्ता भगवानका 10 अवतारहरू बताइएको छ। यस्तै गरी अर्को अध्यायमा गएर एकादश रुद्रको वर्णन गर्नुहुन्छ। दैत्य प्रपीडिता देवा जग्मुस्ते कश्यपान्तिकं बद्ध्वा कराग्रबन्धश्च प्रणेवो तं सुव्युफलम्। अब दैत्य र दानवहरूले पीडित भएका, दानवहरूले ताडित भएका यी देवताहरू भगवान शिवका शरणमा गए। अनि शिवका शरणमा गइसकेपछि यस्तै गरी आफ्ना पिताका शरणमा यिनीहरू फर्किएर आफ्नै पितालाई भगवान शिव भन्नुहुन्छ, घरमा भएका पितालाई छोडेर तिमीहरू अन्यत्रका देवता धाइरहेका छौ। तिम्रा बुबा नै घरमा हुनुहुन्छ, कश्यप ऋषि नै समर्थवान हुनुहुन्छ, जाऊ गएर आफ्ना पिताजीका शरणमा जाऊ भनिसकेपछि कश्यप ऋषि भए ठाउँमा गए। कश्यप ऋषिले पनि के गर्नुहुन्छ त भन्दाखेरि अब त्यहाँबाट निक्लिएर गङ्गाका किनारमा स्नान गर्नुभयो। नित्य कर्महरू गरिसकेपछि भक्तवत्सल सदा शिवलाई प्रसन्न पार्नका लागि भनेर अनि उहाँले तपस्या गर्नुभयो। उहाँको तपस्याबाट प्रसन्न भएर साम्ब सदा शिव प्रसन्न हुनुहुन्छ अनि वरदान माग भनेर वरदान माग्नको लागि भन्दा कश्यप ऋषि भन्दछन्, देवदेव महेशान शरणागत वत्सल सर्वेश परमात्मा त्वं ध्यान गम्यो द्वयो व्यय। हजुर, हे देवादिदेव, हे महादेव, ध्यानले मात्रै प्राप्त गर्न सक्नुहुने सकिने त्यस्ता हजुरको शरणमा आएको छु, मेरो रक्षा गर्नुहोस्। सारा दैत्यहरूले दुःख दिइरहेका छन्। दैत्य पनि हुन त मेरै पुत्र हुन्, तर यिनीहरूको सद्बुद्धि आओस्। मेरा पुत्रहरूले सौताका छोराहरूले एक आपसमा मेरै पुत्र भए पनि देवताहरूलाई दुःख दिइरहेका छन् भनिसकेपछि नन्दीश्वरले भन्नुहुन्छ, इत्युक्तस्य तु सर्वेश तथेति प्रोच्य शङ्कर, लौ हुन्छ, उसो भए तिम्रो इच्छा पूर्ण गराउँछु भनेर भगवान शम्भु अन्तर्ध्यान हुनुभयो। पछि गएर कश्यप बाट उनकी पत्नी एउटै थिइन् जसको नाम थियो सुरभि। सुरभि नाम गरेकी पत्नीबाट भगवानले एकादश रुद्रका रूपमा अवतार गर्नुभयो। एकादश रुद्र कपाली पिङ्गलो भीमो विरूपाक्षो विलोहितः शास्ता जपाद विन्हुष्ट शम्भो दण्डो भवस्तथा। कपाली पिङ्गल भीम विरूपाक्ष विलोहितः शास्ता गजपाल ऐर्पुण्य शम्भु चण्ड र भव नाम गरेका एकादश रुद्र बताइएको छ, जो कश्यप ऋषिका पुत्रका रूपमा भगवान स्वयं साम्ब सदाशिवले प्रकट हुनुभयो। उहाँले जन्म यो पृथ्वीमा अवतार ग्रहण गर्नुभयो भन्ने प्रसङ्ग यहाँ आउँछ। तिनै रुद्रका सहायताद्वारा इन्द्रले पनि सारा दैत्यहरूलाई जितेका थिए भन्ने प्रसङ्ग यो 18औं अध्यायमा। 19औं अध्यायमा भगवान रुद्रको दुर्वासा स्वरूपको वर्णन गरिएको छ। भगवान रुद्रले दुर्वासाको रूपमा आउनुभयो। दुर्वासा ऋषि भनेर हामी सबैले चिनेकै ऋषि हौँ। अत्यन्तै रिसाहा ऋषि। कोही रिसायो भने कस्तो दुर्वासा रहेछ भन्छौँ नि हामी। ती दुर्वासा ऋषिको रूपमा स्वयं भगवान साम्ब सदाशिव आउनुभयो। अब ब्रह्माका छोरा अत्यन्तै परम यशस्वी छोरा थिए अत्रि। ती अत्रि ऋषि के गर्छन् त भन्नुहुन्छ भने तपस्या गर्न भनेर त्र्यक्षकुल नाम गरेको पर्वतमा गए। अत्रि ऋषि तपस्या गरिरहेका छन्। उनी के तपस्या गर्छन् त भन्दाखेरि जो यो संसारको पालनकर्ता, सृष्टिकर्ता, संहारकर्ता परम सत्य परमात्मा परब्रह्म हुनुहुन्छ, तिनै परब्रह्मको ध्यान गर्छु भनेर उनी एकचित्त भई ध्यान गर्न लागे। धेरै वर्ष बितिसकेपछि अब त्रिदेवहरू ब्रह्मा विष्णु र महेश्वर तिनै देवता प्रकट हुनुभयो। अब ब्रह्मा विष्णु र महेश्वर तिनै देवता प्रकट भएर अत्रि ऋषिलाई भन्नुहुन्छ, अत्रि वरदान माग भन्दा अत्रिले भन्छन्, ओहो मलाई किन यस्तो झुक्क्याउनु भएको, मैले त तपाईहरूलाई बोलाएको होइन, तपाईहरूको तपस्या गरेको होइन, मैले त जो यो संसारको बीज हो, कारण हो, उही मेरो अगाडि आउनुहोस् भनेर तपस्या गरेको भन्दा ब्रह्मा विष्णु र महेश्वरले भन्नुहुन्छ, हेर अत्रि वयम नत्रि, हामीहरू तीनजना होइनौँ, हामी त एकै हौँ। ब्रह्मा विष्णु र महेश्वरको भेदले तिमीले जो देखिरहेका छौ, हामी तीन होइनौ, हामी एकै हौ। हाम्रो ध्यान गर्नाले तिमी हामीलाई तीन सम्झिरहेका छौ, हामी एकै हौ। हे अत्रि, यसैले तिमीलाई आशीर्वाद दिन भनेर आएका हौँ भनिसकेपछि अब लौ हुन्छ भनेर अत्रिले पनि सहस्र स्वीकार गरे। के वरदान चाहन्छौ भन्दा हजुर जस्तै पुत्र प्राप्ति होस् भनेर अत्रि ऋषिले वरदान माग्दा ब्रह्मा विष्णु र महेश्वर भन्नुहुन्छ हामी जस्तो पुत्र त होइन, हामी नै आउन सक्छौँ भनेर अत्रिका घरमा तिनै देवताहरू प्रकट हुनुभयो भन्ने कथा यो अध्यायमा आउँछ। श्री हरे श्री कृष्णचन्द्र भगवानको। अब यस्तै ब्रह्माको अंशबाट चन्द्रमा उत्पन्न भए, अत्रिका घरमा चन्द्रमा ब्रह्माको अंशबाट उत्पन्न भए, अनि विष्णुको अंशबाट अत्रिका घरमा अनसुयाका गर्भबाट दत्तात्रेय ऋषि आउनुभयो र शम्भुको अंशबाट स्वयं दुर्वासा ऋषि प्रकट हुनुभयो। दुर्वासा ऋषि कस्ता भनेदेखि अत्यन्तै शक्तिशाली तेज भएका, उहाँले विभिन्न प्रकारका परीक्षाहरू पनि पृथ्वीमा धेरैजनाको गर्नुभएको छ। एकपल्ट राजा अम्बरीशका दरबारमा दुर्वासा ऋषि पुग्नु भएको थियो। राजा अम्बरीश कस्ता भनेदेखि एकादशीको व्रत गर्ने भगवान विष्णुका परम भक्त अम्बरीश राजाका साथमा भगवान विष्णु प्रसन्न भएर उनलाई आफ्नो सुदर्शन चक्र प्रदान गर्नुभएको थियो। त्यस्ता राजा अम्बरीशका घरमा दुर्वासा ऋषि द्वादशीका दिन पुग्नुभयो। एकादशीको व्रत गरेर द्वादशीको पारायण गर्न लागेका राजा अम्बरीशका घरमा पुगेर अम्बरीश राजालाई भन्नुहुन्छ, हे ऋषिवर, हे राजन, आज म तिम्रा घरमा आतिथ्यता स्वीकार गर्छु, अब तिमी मलाई के खुवाउँछौ खुवाउ भनिसकेपछि हुन्छ गुरुदेव खाऊ भनेको होइन, म त स्नान गरेर आउँछु भनेर भनिदिनु भयो दुर्वासा ऋषि। अब स्नान गर्न जाने भनिसकेपछि त लौ हुन्छ हजुर स्नान गरेर आउनुहोस्, म चाहिँ के गर्छु त भन्दाखेरि केही दिउँला भनेर भन्नुभयो। लौ हुन्छ हजुर, अब केही गरौँला भनिसकेपछि स्नान गर्न जानुभयो। यता द्वादशी बित्न आँट्यो। हेर्नु, एकादशीको पारायण द्वादशीका दिन गर्नुपर्दछ, त्रयोदशीमा गर्न मिल्दैन। एकादशी व्रत लिइसकेपछि पारायण गर्ने बेला भयो, आउनु भएन के गरौँ भनेर भगवानको चरण प्रक्षालन गरेको त्यो चरण अमृत पान गर्नुभयो। दुर्वासा ऋषि नआउँदैखेरि यता अम्बरीश राजाले यो चरणामृत पान गरेको कुरो दुर्वासा ऋषिले थाहा पाएर कृत्य प्रकट गरे। अम्बरीश राजालाई मार्न भनेर ठिक्क पारेका सुदर्शन चक्र निक्लियो अनि यो सुदर्शन चक्रलाई पनि अम्बरीश राजाले शान्त गराउनु भयो। दुर्वासा ऋषिले यी अम्बरीश राजाको परीक्षा लिनुभएको कथा यो अध्यायमा आउँछ। यस्तै गरी दुर्वासा ऋषिले शङ्करको अंशबाट उत्पन्न भएका ती दुर्वासा ऋषि अत्यन्तै धेरै तपस्या गर्ने तपस्वी हुनुहुन्छ। धर्ममा विघ्न डाल्नेवाला राजाहरूलाई मार्नेवाला दुर्वासा ऋषि लोकमा प्रख्यात हुनुभयो भन्ने कथा छ। दुर्वासा ऋषिले अन्य अरू अरू देवताहरूको पनि परीक्षा लिनुभएको छ। एक समयको कुरो हो, दुर्वासा ऋषिले स्वयं भगवान कृष्णको पनि परीक्षा लिनु भएको छ, रामको पनि परीक्षा लिनु भएको छ भन्ने प्रसङ्ग यहाँ अगाडि आउँदछ। श्री हरे हेर्नु है, भगवान कृष्णका सामनेमा एकपल्ट दुर्वासा ऋषि जानुभएछ अनि आफू रथमा चढेर कृष्ण र रुक्मिणीलाई लु रथ हाँक भनेर भन्नु। कृष्ण र रुक्मिणी अब दुर्वासा ऋषिको रथ हाँकिरहनु भएको छ, तानिरहनु भएको छ दुईजना। यसरी परीक्षा लिनुभएको थियो कृष्णको भन्ने प्रसङ्ग यहाँ आउँछ। लामो कथा छ, यहाँ परीक्षा लिनु भएको मात्रै प्रसङ्ग भएकाले मैले यति तपाईँलाई भने। यस्तै गरे अगाडि गएर भगवान रामचन्द्रको परीक्षा लिनको लागि अन्तिम समयमा दुर्वासा ऋषि स्वयं जानुभयो धर्मराजका सभामा। धर्मराजसँग बसिरहनु भएको थियो राम। लक्ष्मणलाई गेटमा राखेर, ए लक्ष्मण, भित्र कसैलाई आउन नदेऊ, तिमीलाई मृत्युदण्ड दिन्छु यदि भित्र कोही आयो भने भनेको बेला दुर्वासा ऋषि यो संसारलाई नष्ट पारिदिन्छु, मलाई रामसँग भेट्न दिनुहोस् भनेर अब त्यहाँ गएर लक्ष्मणलाई भन्नुभयो, गेटमा बसेका लक्ष्मणलाई, लक्ष्मण भित्र पसेर रामलाई भन्ने बित्तिकै अब राम छक्क पर्नुभयो, लौ अब तिम्रो चाहिँ प्राणदण्ड गर्नुपर्ने भयो, तिमीलाई दण्ड दिने बेला भयो भनिसकेपछि भगवान रामचन्द्रले आफ्ना भाइ लक्ष्मणलाई त्याग गर्नुभएको प्रसङ्ग, यसरी परीक्षा लिनुभएको प्रसङ्ग पनि छ। अगाडि गएर द्रौपदीको पनि परीक्षा लिनुभएको छ एकपल्ट। दुर्वासा ऋषि एक दिन गङ्गा नदीका किनारमा स्नान गर्दै हुनुहुन्थ्यो। स्नान गर्दा गर्दै अचानक उहाँको शरीरबाट वस्त्र खुस्कियो। वस्त्र खुस्किसकेपछि उहाँ नग्न हुनुभयो। नग्न भएको द्रौपदीले माथिबाट देख्नुभयो, अलि लजाएको जस्तो दुर्वासालाई देखेर उहाँले हतार हतार आफ्नो कपडा च्यातेर, त्यो कपडालाई च्यातेर नदीमा बगाइदिनु भयो। त्यो नदीमा बगाइँदै द्रौपदीको आएको कपडालाई लिएर आफ्नो गुप्ताङ्गलाई छोपेर दुर्वासा ऋषिले लाज बचाउनु भएको थियो। आज त्यही दुर्वासा ऋषिले पछि गएर द्रौपदी महारानीको लाज बचाउनको लागि कपडा प्रदान गर्नुभयो, आशीर्वाद दिनुभयो भन्ने कथा, पाण्डवहरूलाई सुखी बनाउनु भयो भन्ने कथा छ। यस्तै गरी हंस र डिम्बक नाम गरेका कुनै दुष्ट राजाहरू थिए, यी राजाहरूलाई पनि नाश गराउनु भयो। पृथ्वीमा अवशेष ब्रह्म तेजहरू, शास्त्र अस्त्रको विद्या सबै दुर्वासा ऋषिले प्रदान गर्नुभएको कथा यस अध्यायमा छ। श्री हरे एकपल्ट नि हजुर के भयो भन्नुहुन्छ भने श्री कृष्णचन्द्र भगवानको एकजना अहल्या नाम गरेकी एउटी पतिव्रता स्त्री थिइन्, अत्यन्तै सुन्दरी, अत्यन्तै धेरै राम्री, कति राम्री कति राम्री, देवताहरू सबै मोहित भएका थिए, ऋषिहरू पनि मोहित भएका थिए। यिनलाई पाए हुन्थ्यो, यिनीसँग विवाह गर्न पाए हुन्थ्यो भनेर मोहित भएका थिए सारा देवता र ऋषिहरू ती सुन्दरीलाई देखेर। इन्द्र त स्वयं म बिहे गर्छु भनिरहेको थिए, तर संयोगवश तिनको विवाह गौतम ऋषिका साथमा भयो। श्री कृष्णचन्द्र भगवानको हेर्नु, गौतम ऋषिका साथमा उनको विवाह भयो। विवाह भएर गौतम ऋषिका साथमा बसेकी छन्। यता इन्द्रलाई मन पोलिरहेछ, भत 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 भएको छ, मैले बिहे गर्छु भने त्यो ऋषिले ल बिहे गर्न नपाए पनि एकै दिन भेटे पनि हुन्थ्यो भन्छन् इन्द्र। कस्ता। अब इन्द्रले त्यसो गर्दै गर्दै गइसकेपछि चन्द्रमा आदिलाई चाहिँ सहायता लिएर एक दिन रात्रिको समयमा गौतम ऋषि नदीमा स्नान गर्न जाने समयमा उनी आएछन्। कुखुरो बनेर आएर कुखुरी गौतम ऋषि जुर्क उठेर लौ भाले बासो नदीमा नुहाउन जानु पर्यो भनेर जानुभयो। अनि गौतम ऋषि गइसकेपछि इन्द्र तुरुन्तै गौतमको रूप धारण गरेर अहल्याका कोठामा प्रवेश गरे। गौतम निक्लिएपछि अब यसरी प्रवेश गरे, उनले पनि आफ्नै श्रीमान आउनुभएछ भन्ने भयो। अनि उनको त्यो सतीत्वलाई नष्ट गराए। जसै गौतम ऋषि नदीमा जानुभयो स्नान गर्न ठिक्क पर्नु भएको थियो, त्यति बेला वरुण देवताले भन्नुभयो, राम राम, तिमी अहिले स्नान गर्ने बेला होइन, रात्रिको समयमा आएका छौ, रात्रिको समयमा नदीमा स्नान गर्नु हुँदैन। हेर्नु है, राति नदीमा स्नान नगर्नु भनेको छ शास्त्रले। आज वरुण देवताले भन्नुभयो तिमी यो शास्त्रले निषेध गरेको बेलामा आइपुग्यौ भनिसकेपछि ओहो त्यसो भएदेखि म जान्छु भनेर फर्केर आउनुभयो। जसै फर्केर आउनुभयो, आउँदा यता इन्द्र पनि हतार हतार गर्दै त्यहाँ घरबाट निक्लिँदै रहेछ। देखे मेरै रूप धारण गरेको यो को भनेर रिसाएका बेलामा त्यति बेला इन्द्र आफ्नो रूपमा आए। तब गौतम ऋषिले श्राप दिनुभयो इन्द्रलाई, जाऊ तिमी चाहिँ यसरी स्त्रीमा मोहित भयौ, तिम्रा चाहिँ हजारौं योनि भइजाऊ भनेर श्राप दिनुभयो। अनि यता चन्द्रमालाई पनि श्राप दिनुभयो, तिमी दूषित भइजाऊ भनेर श्राप दिनुभयो। अनि आफ्नी पत्नीलाई पनि श्राप दिए, हैन, पत्नी तँ चाहिँ अर्का परपुरुषसँग गमन गर्ने त पनि पत्थर भइजा भनेर श्राप दिनुभएको थियो। तिनै अहल्या पत्थर भएर बसेकी पछि भगवान रामचन्द्रको चरण परेपछि उनी दिव्य स्वरूप भएकी भइन्। यता चन्द्रमालाई पनि श्राप प्राप्त गरिसकेपछि चन्द्रमाले अनुनय विनय गरे, लौ जाऊ त तिमी एक दिनका लागि चाहिँ तिम्रो दर्शन नगरौँ भनेर चौथीका चन्द्रमा भन्दैनौ, त्यो दिनको चन्द्रमा हेऱ्यो भनेदेखि अप्टिक लाग्छ, कुनै दोष लाग्छ भनेर चन्द्रमा नहेर्नु भन्ने चलन छ, हेर्नु हुँदैन भनिएको छ। भगवान कृष्णले पनि त्यो चन्द्रमा हेरेको भएकाले स्यमन्तकमणि चोरीको अप्टिक लाग्यो भन्ने प्रसङ्ग आउँछ, यसैले त्यो दिन चन्द्रमा हेर्नु हुँदैन भनेर भनिएको। अझै त चौथी हान्नकै लागि भए चन्द्रमा हेर्छन् भन्छ नि, चौथी हान्ने भन्छ नि। अहिले त पनि पहिले पहिले त झन् ढिकी जाँदै बिगारुन्जेली हान्थे चौथी पनि सरियाले है। अब त्यस्ता प्रकारले चौथी हान्नकै लागि चन्द्रमा हेर्छन्। त्यो चन्द्रमा देखियो भने के हुन्छ त भन्दा हामीले नगरेको काममा फसाउँछन्, नगरेको काममा लगाउँछौँ भनेर तपाईँको चन्द्रमा नहेर्नु भनेको थियो। अहिले त चन्द्रमा हेरी हेरी फटाइ गरेर थाले। त्यसो होइन, यी पनि चन्द्रमालाई पनि एक दिनको लागि बताउनु भयो भन्ने कथा यो अध्यायमा आउँछ। धेरै प्रसङ्गहरू छन्। भन्दै भन्दै अहिले एउटा भजनमा नाच्छौँ, त्यस पछाडि अन्य कथाहरू शिवको हनुमानको चरित्रमा आउनुभएको अवतारको वर्णन पनि हामी श्रवण गर्नेछौँ। श्री हरे। हाम्रा अत्यन्तै आदरणीय व्यक्तित्व आउनु भएको छ हाम्रा सामनेमा। जय होस्, यहाँको जय जय होस्। उहाँको अत्यन्तै ठुलो संकल्प छ मनकामना धाममा मनकामना माताको निर्माणको संकल्प लिएर अगाडि बढिरहनु भएको छ। माता मनकामनाले यो संकल्प पूर्ण गराइदिनुहोस् भन्ने हामी शुभेच्छा प्रकट गर्न चाहन्छौँ र भगवती जगदम्बिकाको विशेष कृपा रहोस्, उहाँको जय जय होस्। जय हो। हाम्रो सुजन सर, हजुरलाई म आफै अहोभाग्य ठान्दछु हजुरलाई सम्मान गर्न पाउँदा। हजुरको जय जय होस् र हामीले छिट्टै नै मनकामना मन्दिर निर्माण भएको हेर्न पाऊँ। श्री हरि। अत्यन्तै सुन्दर व्यक्तित्व, हाम्रा गुरुकुलका पनि अत्यन्तै धेरै प्रिय हुनुहुन्छ, गुरुकुलका सदस्य पनि हुनुहुन्छ, अक्षय कोषदाता हुनुहुन्छ उहाँ हाम्रो सुजन सर। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। जय जय होस्। हाम्रो गुरुकुलका अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, देवेन्द्र दाजु कता जानुभयो? हस्, हुन्छ, जय हो। ल, एउटा भजनमा नाचौँ अनि त्यो पछाडि अगाडिका कर्महरू।
बोलो भक्तवत्सल भगवानको। आइछन् शिवजी